नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको टप 5 न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा एकदमै नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरू सुरु गर्न चाहन्छु। पहिलो न्युज चाहिँ जीटीए चिफ अनित थापाले एउटा कार्यक्रममा बोल्दै के भनेका छन् भने पञ्चायत मेम्बर्सहरूलाई एकदमै गाह्रो छ, कामहरू गर्न एकदमै गाह्रो छ, कति बजेट आउँछ भन्ने उहाँहरूलाई पहिला थाहा थिएन, किन भन्दाखेरि पञ्चायत सिस्टम भर्खर लागेको हो हाम्रो क्षेत्रमा र त्यही भएर भोट अगाडि उहाँहरूले धेरै कुराहरू प्रमिस गरेको थियो र अहिले काम गर्दै जाँदा उहाँहरूलाई गाह्रो भएको छ। तर हामीले काम गरिराख्नुपर्छ, एक दिन अवश्य सजिलो हुनेछ भन्दै अरू पनि धेरै कुराहरू गर्नुभएको छ र तपाईले उहाँको यो वक्तव्य सुन्न सक्नुहुनेछ।
पञ्चायत समितिका चेयरपर्सन, पञ्चायत प्रधान, उपप्रधान, समितिका मेम्बर, बीजेपी पार्टीका प्रतिनिधिगण अनि यस समारोहमा उपस्थित सबै मेरा बाबा आमा दाजुभाइ दिदीबहिनीलाई धेरै धेरै शुभकामना टक्राउँदछु। र मैले यो ठाउँमा आइपुग्दाखेरि अघि हाम्रो कालिम्पोङ एमएलएले भनेको जस्तो बिस्तारो बिस्तारो टुरिज्म विस्तार हुन थालिसकेको रहेछ अनि यहाँको ल्यान्डहरू पनि धेरै इन्भेस्टर्सहरू आएर इन्भेस्टमेन्ट गर्नु थालिसकेको छ। तर जति पनि ल्यान्ड ओनरहरूलाई म रिक्वेस्ट गर्छु, अलिकति तपाईँहरूले ल्यान्डहरू बेचबिखन गर्दाखेरि जति सक्दो आफ्नो परिवार, आफ्नो जातिलाई दियो भने भोलिको दिनमा यस जग्गा अझै हाम्रै सोच, हाम्रै विचारमा उन्नति लिएर जान्छ। मोबाइलमा हामीले लेखेर मात्रै हुँदैन, हेर्नुहोस्, मोबाइलमा लेख्ने, मोबाइलमा कमेन्ट गर्ने त घरमा बसेर गर्नु धेरै सजिलो छ, तर यथार्थमा यो चिजहरू अपनाउनु, यथार्थमा हामीले यो चिजलाई अगाडि लिएर जानु अनि गाह्रो छ। र हामीले जीटीए जुन इलेक्सन जिटियो 2.5 वर्ष हुन लाग्यो, धेरै यस्तो हामीले कार्यहरू गर्दै आएको छौँ। तपाईँहरूको जुन पब्लिकको कामहरू, धेरै कामहरू जो हिजो हामीले कमिटमेन्ट गरेको थियौँ, त्यो कमिटमेन्टहरू धेरै फुलफिलहरू गर्दै अगाडि बढ्दैछौँ। हामीले जुन पञ्चायत धेरै वर्षदेखिको यो व्यवस्थादेखि हामी विमुख थियौँ र हामीले जीटीए इलेक्सनमा कमिटमेन्ट गरेको थियौँ कि हामी पञ्चायती व्यवस्था फर्काएर ल्याउँछौँ भनेर, र हामी जीटीए इलेक्सनको पश्चात हामीले पञ्चायती व्यवस्था फर्काएर ल्यायौँ। अहिले प्रत्येक तपाईँहरूले आफ्नै गाउँमा हाम्रो मेम्बरहरू भेट्नुहुन्छ, पञ्चायत समिति भेट्नुहुन्छ, पञ्चायतको मेम्बर हुनुहुन्छ, प्रधान भेट्नुहुन्छ। तपाईँहरूलाई काम गर्नु एकदमै सजिलोसँगले भइरहेको छ र आफ्नो ठाउँ आफ्नै प्रकारले सजाउने एउटा जुन व्यवस्था थियो हामीले गुमाएको, त्यो व्यवस्था हामीले फर्काएर ल्याएको छौँ र त्यो व्यवस्था व्यवस्थित ढङ्गमा चलिरहेको छ। हेर्नुहोस्, जुन प्रकारको पञ्चायतको प्रधानहरूले काम डेलिभर गरिरहेको छ, जुन प्रकारको पञ्चायत चेयरपर्सन, पञ्चायत समितिको, पञ्चायतको मेम्बरको उहाँहरूले काम डेलिभर गरिरहेको छ, मैले सानो सानो इन्भेस्टमेन्टमा उहाँहरूले कम्ती पैसामा धेरै राम्रो काम गरिरहेको छ। हेर्नुहोस्, र यो सिस्टम नहुँदाखेरि, यत्रो वर्ष नहुँदा हामीलाई कति नोक्सान भएछ। अनि यो सिस्टमले चाहिँ के चाहिँ सिकाउँदो रहेछ भनेपछि हामीलाई एडमिनिस्ट्रेसन चलाउनु र पञ्चायत लेभलदेखि एडमिनिस्ट्रेसन चलाउँदै चलाउँदै आएर ठुलो एडमिनिस्ट्रेसन उहाँहरूले कसरी चलाउने अनि मिनिमम बजेटमा कति काम गर्नुपर्ने, कति कामलाई टुङ्गोमा पुर्याउनु पर्ने भन्ने यो सिस्टमले बताउँदो रहेछ। हेर्नुहोस्, र उहाँहरूले यस्तो राम्रो पर्फर्मेन्स गरिरहेको छ ठाउँ ठाउँमा। अब गाह्रो पनि छ उहाँहरूलाई, हेर्नुहोस्, गाह्रो पनि छ, मलाई थाहा छ पञ्चायत मेम्बरहरूलाई, किनभने पहिलोचोटि भएको उहाँहरू अनि इलेक्सनको टाइममा पञ्चायत कस्तो छ भनेर, कस्तो हुन्छ र कति पैसा आउँछ र के गर्नु सक्छु भन्ने उहाँहरूलाई थाहा थिएन। अन्त इलेक्सनको टाइममा त उहाँहरूले महलै बनाउनु जस्तो भनेर कमिटमेन्ट गरेको थियो नि त भाषणमा। अब र अहिले बुझ्दाखेरि उहाँहरूको त्यो जुन सिस्टम छ, उहाँहरू एकदम प्रपर सिस्टममा काम गर्नुपर्छ। हेर्नुहोस्, कतिवटा कुरो उहाँहरूले चाहेको चिजहरू बनाउनु सकेको छैन, किन गभर्मेन्टको फर्मुलामा पञ्चायतमा काम हुन्छ र यो फर्मुलासँगले काम गर्दै गएपछि सरकारमा बस्दाखेरि सरकार कसरी चलाउनुपर्छ उहाँहरूले ट्रेनिङ सिस्टम उहाँहरूले अहिले नै पाएको हुन्छ र भोलिको दिनमा उहाँ पञ्चायतको मेम्बर भयो, पञ्चायत समितिको चेयरपर्सन भयो, हाम्रो ठाउँमा उहाँहरूले आएर काम गर्दाखेरि उहाँहरूलाई एकदमै सजिलो हुन्छ। तर जुन हामीले 2017 देखिको यो एउटा नयाँ यात्रा तय गर्यौँ, त्यो यात्रा तय गर्दाखेरि कालिम्पोङबाट मेरो प्रथम टोलीको सहयात्रामा हाम्रो संसबीर भाइ पनि थियो, जुन मैले यो झमेला, झगडा, स्ट्राइक, बन्द यहाँबाट निक्लिएर एउटा नयाँ गरेटो कोर्नुपर्छ भनेर सोच बनाएर म निक्लेँ। त्यस ताकमा हाम्रो जुन एउटा सानो टोली थियो, त्यो सानो टोलीमा सञ्जयवीर भाइ पनि थियो, हृदय साथी थियो, यस्तै सानो टोली थियो। त्यहाँबाट हामीले त्यो अभियान सुरु गरेको। त्यस्ताको अभियानमा यही समष्टिमा संसरी भाइलाई पनि एकदमै गाह्रो थियो, गाह्रो त गाह्रो, धेरै गाह्रो थियो। अनि उहाँ आफ्नै गाउँमा बस्नु पनि उसलाई साह्रो थियो। त्यस्तो स्थितिमा उहाँ भाइले यो चिजलाई सम्हालेर लिएर आजको दिनमा यो साम्य परिवेश बनियो। अनि यो परिवेशमा तपाईँहरूले राम्रोसँगले, शान्तिसँगले, झमेला नगरिकन सही ढङ्गले बस्नु पाइरहनु भएको छ।
ओके, अब दोस्रो खबर। दोस्रो खबर चाहिँ जीएनएलएफ नेता वाई लामाले पनि 2 अप्रेलको दिन हुन लागेको वार्ता विषय केही आफ्नो प्रतिक्रिया दिनुभएको छ र उहाँले के प्रतिक्रिया दियो भन्ने कुरो सुन्नुभन्दा अगाडि चाहिँ अहिले धेरै मानिसहरूले चाहिँ यो 2 अप्रेलको वार्ताको मात्रै कुरा गरिरहेको छ र यो 2 अप्रेलको दिन चाहिँ अब के हुन्छ र कस कसलाई बोलाइन्छ र त्यो वार्तामा के गफहरू गरिन्छ, के कुरामा छलफल भइन्छ भन्ने कुरो चाहिँ एकदमै चर्चाको विषय भइरहेको छ। अब चाहिँ यही क्रममा वाई लामाको पनि प्रतिक्रिया सुनौ।
नोटिफिकेसन निकालेर, राजपत्र निकालेर भारतीय गोर्खाहरू चाहिँ इन्डियाको फर्स्ट क्लास सिटिजन हो भनेर भन्नुभयो। अब हामी यहाँ फर्स्ट क्लास सिटिजन हो भारतको। अब ती खोला पारी सिक्किम जाने बित्तिकै त्यहाँनिर गोर्खा भनिँदैन, नेपाली भनिन्छ। अनि नेपालीलाई 94मा पनि सुप्रिम कोर्टले के अरे घुसपेटी नै भनेको छ, इमिग्रेन्ट नै भनेको छ। 2023मा पनि सुप्रिम कोर्टको भर्डिक्ट आउँदाखेरि इमिग्रेन्ट नै भनेको छ। अब तपाईँ त्यहाँ गएर सेकेन्ड क्लास सिटिजन भएर बस्ने कि यहाँ फर्स्ट क्लास सिटिजन भएर बस्ने? सरकारले इच्छा बनायो भने त भोलिको दिन यहाँ गोर्खाल्यान्ड हुन्छ कि सिक्किम बिलाएको कुरा गर्नु भारत सरकारको इच्छामाथि। त्यही इच्छा सुन्नु त 2 अप्रेलमा त्रिपक्षीय वार्ता बोलाएर जाँदैछ।
ओके, अब तेस्रो खबर। तेस्रो खबर चाहिँ उता लन्डनमा भने सीएम ममता ब्यानर्जीको विरोध भएको छ। एउटा कार्यक्रममा उहाँले स्पिच दिँदै गर्दाखेरि केही मानिसहरूले चाहिँ उहाँको विरोध गरेको छ र प्रश्न गर्ने क्रममा तपाईँले बङ्गालमा एकदमै करप्ट अनि अनडेमोक्रेटिक सरकार चलाइराख्नु भएको छ भनेर भन्दाखेरि चाहिँ ममता ब्यानर्जी अलिकति रिसाएको देखिएको छ। तपाईँहरूले यो सानो क्लिप हेर्न सक्नुहुनेछ।
That you can do it with me in my state, not here. And you know better than me, the crowdfunding and all.
Because when we come and ask you questions in Kolkata, your ministers say we will break your finger.
Yeah, you're going to break your I don't, this is absolutely you are lying.
This is what your ministers do in What have you done in
Brother, you don't do it, brother.
Hello,
Don't do it, brother. Don't do it.
Please keep quiet.
I have a special affection for you. We love all of you. But
okay, अब भने चौथो खबर। चौथो खबरमा चाहिँ गोर्खा भूतपूर्व सैनिक सङ्गठन मिरिक अञ्चल अधीनस्थ Gorkha ex serviceman association Mirik physical एकाडेमीले चाहिँ जम्मा एकजना टिए अनि 14 जना अग्निवीरमा भर्ना भएकोमा उहाँहरू सबैजनालाई सम्मान दिएको छ र उहाँहरूलाई बधाई पनि दिँदै यो कार्यक्रम सञ्चालन गरेको थियो र यो कार्यक्रममा चाहिँ उहाँहरूले सबैजनालाई स्वागत गर्दै अग्निवीरमा भर्ती हुनको लागि कुन कुन कुराहरूको मुख्य आवश्यकता पर्छ त्यो पनि जानकारी दिएको थियो। आउनुहोस् उहाँहरूकोबाट सुनौ के चाहिँ अग्निवीरमा भर्ती हुनको लागि खास खास कुराहरू चाहिँदो रहेछ त।
हुनुको लागि जुन हाम्रो वेस्ट बेङ्गल दार्जिलिङमा नोटिफिकेसन निक्लिसक्यो। यो चाहिँ हाम्रो 12 मार्चदेखि लिएर अप्रेलसम्म, 25 अप्रेलसम्मलाई हाम्रो यो के भन्छ रेजिस्ट्रेसन खुल्ला छ। यो हामीलाई माथि दार्जिलिङ जिआरडी घुमबाट आएको मेसेज हो। यो हामीले आफ्नो मनले भनेको होइन। र यसमा चाहिँ के हुनुपर्छ भन्दा नानीहरूले कुनै पनि साइबर क्याफेमा गएर उहाँ इन्डियन आर्मीको वेबसाइट खोलिसकेपछि त्यहाँ अग्निवीरको वेबसाइट खोलिहाल्छ। वेबसाइट खोल्दाखेरि चाहिँ त्यो अग्निवीरको वेबसाइटमा चाहिँ नानीहरूले जो कि अप्सन छ, एउटा छ वेस्ट बेङ्गल, एउटा West Bengal DGHC Darjeeling Gorkha Hill Council. त्यो दार्जिलिङ गोर्खा हिल काउन्सिलमा चाहिँ नानीहरूले टिक गर्नुपर्छ। टिक गर्दाखेरि चाहिँ नानीहरू के हुन्छ भन्दाखेरि जुन गोर्खाले पाउनुपर्ने भर्तीमा छुटहरूको सुविधा चाहिँ हाम्रो नानीहरूले पाउँछ। अर्को कुरा के छ भन्दाखेरि नानीहरूको उमेर 17.5 वर्षदेखि लिएर नानीहरू 21 वर्षसम्मको हुनुपर्छ। अनि क्वालिफिकेसन माध्यमिकमा हो भने जस्ट नानीहरू माध्यमिक क्लास 10 पास गरेको हुनुपर्छ। अगर माध्यमिक छैन र कुनै पनि मान्यता प्राप्त बोर्ड स्कुलबाट चाहिँ उहाँहरूले क्लास 10 पास गरेको छ भने 33% पर्सेन्टेज हुनुपर्छ। छुट चाहिँ सिर्फ माध्यमिकलाई छ। ओजन नानीहरूको कमभन्दा कम 48 हुनुपर्छ। हाइट नानीहरूको 5 फिट 4 इन्चीभन्दा अलिकति माथि हुनुपर्छ। अनि गोर्खाले पाउनुपर्ने छुटहरू माथि जो हाम्रो जिआरडीमा रनिङमा अलिकति छुट पाउन सक्छ यसमा प्लेन साइडमा भन्दाखेरि। अनि अरू कुरो हाइटमा हाम्रो गोर्खाहरूलाई छुट हुन्छ, तर दार्जिलिङ गोर्खा हिल काउन्सिल लेखेको छ भने, अनि यदि नानीहरू नेसनल लेभलको गेम्स खेलेको छ भने त्यो 3 सालको भ्यालिड हुनुपर्छ। नानीहरूले 3 सालभित्रमा नानीहरूले कुनै पनि नेसनल गेम खेलेको छ भने उसलाई 20% छुट छ। अनि एक्स सर्भिसम्यान आर्मीको जो नानीहरू हुनुहुन्छ रिटायर आर्मीको, उहाँको नानीहरूलाई पनि 20% छुट छ कुनैमा पनि। र कुनै पनि साइबर क्याफेमा गएर उहाँहरूले यो भऱ्यो भने त्यहाँबाट सोझै यो रेजिस्ट्रेसन हुन्छ। रेजिस्ट्रेसन हुँदा यति नै छ, आधार कार्डमा जो फोन नम्बर छ त्यही फोन नम्बर नानीहरूले रेजिस्ट्रेसनमा भर्नुपर्छ। नानीहरूको एक्जामको डेट, रनिङको डेट र मेडिकलको डेट उहाँहरूको फोनमै आउँछ। यति छ सर।
र पाँचौँ अनि अन्तिम खबर चाहिँ आज दिउँसो भने तीनवटा देशहरूमा अर्थक्वेक आएको हामीले खबर पाएका छौँ। र यो अर्थक्वेक चाहिँ विशेष गरी थाइल्यान्ड, म्यानमार अनि चाइनामा आएको थियो र चाइनामा चाहिँ अलिकति कम्ती आए तापनि थाइल्यान्ड अनि म्यानमारमा चाहिँ धेरै क्षति गरेको खबर प्राप्त भएको छ। र यो अर्थक्वेक चाहिँ 7.7 म्याग्निट्युडको आएको थियो र यसमा धेरै मानिसहरूले आफ्नो ज्यान पनि गुमाएको छ। र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पनि म्यानमार अनि थाइल्यान्डलाई सहयोग गर्न अग्रसर भएको जानकारी दिनुभएको छ। र यो तपाईहरूले सानो क्लिपहरू हेर्न सक्नुहुनेछ।
I doesn't realize like it's earthquake.
Okay, योहरू चाहिँ थियो आजको टप 5 न्युजहरू। अब दुईटा बोनसको पालो। ओके, अब भने पहिलो बोनसको पालो। पहिलो बोनस चाहिँ रहेको छ डुवर्समा बलिउड चलचित्रको सुटिङ भइरहेको छ र पहिलोचोटि सायदै हुनसक्छ डुवर्समा र यसै कारणले गर्दाखेरि चाहिँ मानिसहरू एकदमै उत्साहित भएर धेरैवटा क्लिपहरू बाहिर आइरहेको छ। र यसै क्रममा चाहिँ बलिउड एक्टर कार्तिक आर्यन अनि डाइरेक्टर अनुराग बासुले नेपालीमा पनि केही शब्दहरू बोलेको भिडियोहरू पनि सामाजिक सञ्जालहरूमा आइरहेको छ र यो देखेर चाहिँ नेपाली अडियन्सहरू एकदमै खुसी भएका पनि छन्। तपाईहरूले पनि यो क्लिप हेर्न सक्नुहुनेछ।
I love you. I love you, sir. म धेरै माया गर्छु। तपाईँ सन्चै हुनुहुन्छ? तपाईँ सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? Are you fine? Speech, are you fine? सन्चै सन्चै छु, सन्चै छु।
I'm okay. सन्चै छु।
Yeah! Thank you, sir. Bye bye. म तपाईँलाई धेरै माया गर्छु। सर, नेपालीमा सर बोल्छु सर, प्लिज टेल इन नेपाली, म धेरै माया गर्छु।
इसको सर में क्या हो गया?
सर, नेपालीमा एक बार बोलिदिनु न, म धेरै माया गर्छु।
मैं माया गर्छु।
सर, म धेरै माया गर्छु।
मैं धेरै माया गर्छु।
Please, I love you.
Bye bye bye.
Okay, यो क्लिप हेरिसकेपछि तपाईहरुलाई यो क्लिप कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोस्। र अब भने आजको अन्तिम बोनस, र अन्तिम बोनस चाहिँ रहेको छ हाम्रो खरसाङको एमएलए बीपी बजगाईले पनि यो 2 तारिक हुने वार्ताको विषयमा केही कुराहरू भन्नुभएको छ र उहाँको त प्रतिक्रिया हामीले जान्नै पर्ने हुन्छ, किन भन्दाखेरि उहाँ त हाम्रै क्षेत्रको एमएलए पनि पर्नुभयो। आउनुहोस्, उहाँले यो 2 तारिकको वार्ता विषय के भन्नुहुन्छ। उहाँ स्वयं बीजेपीको एमएलए भएको कारण पनि यो एकदमै महत्त्वपूर्ण हुन्छ, उहाँले के सोच्छ यो वार्ता विषय। आउनुहोस्, उहाँको सुनौ।
मलाई चाहिँ मैले आएर मैले मेरो इमेल, दुईवटा इमेल एकाउन्ट छ जुन चाहिँ सरकारी रूपमै मैले बुझाएको, दुईवटा इमेलमा चेक गरेँ, मलाई इमेल मार्फत केही पनि आएको छैन। पत्र अब पठाएको छ भने मेरो नाममा आउँदैछ भने आउँछ होला, होइन? अहिलेसम्म पाएको छुइनँ। अब आउँछ आउँदैनको जानकारी मलाई छैन। भाजपादेखि बाहिरका साथीहरूलाई चाहिँ थाहा छ बैठक हुँदैछ भनेर पहिलेबाट पनि मिडियामा आइसकेको थिएछ। मैले अहिले सबै स्क्यानिङ गरेर हेर्दा त म स्वयं भाजपामै भए तापनि मलाई चाहिँ यो बारेमा जानकारी छैन। पत्र आउँछ या आउँदैन प्रश्न होइन, मेरो माइन्ड चाहिँ मैले बनाएको छु। यदि पत्र आयो भने म जान्छु, अनि म वान पोइन्ट एजेन्डा हो अलग राज्य, मेरो कुरा म त्यहाँ राख्छु, होइन? पत्र आएन भने मैले बुझ्नुपर्छ अलग राज्यको मुद्दालाई काँधमा बोकेर हिँड्दाखेरि मलाई बोलाइएन, त्यसो हो भने यो बैठक के को लागि बोलाइएको हो भन्ने प्रश्न चिन्ह खडा हुन्छ।
ओके, योहरू चाहिँ थियो आजको न्युज अनि बोनस न्युजहरू। आशा छ तपाईहरुलाई यो न्युजहरू मन पर्यो। मन पर्यो भने चाहिँ एक सेयर गरिदिनुहोस्, किन भन्दाखेरि तपाईहरुको एक सेयरले चाहिँ अरू धेरै मानिसहरूसँग पुग्छ यो न्युजहरू। र यदि साह्रै नै मन पर्यो भने चाहिँ हामीलाई सब्सक्राइब पनि गरिदिनुहोस्, यदि तपाईले सब्सक्राइब गर्नुभएको छैन भने, र छ भने चाहिँ जसले सब्सक्राइब गरेको छैन उहाँसम्म यो भिडियो पुर्याइदिनुहोस् भन्दै आजलाई छुटिन चाहन्छु। स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। Thank you so much.